नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो दुईवटा फोटो हेर्नुहोस्, यो सुरुको अनि अर्को। हामी पहिला कुरा गरौँ यो फोटोको है। यो फोटो चाहिँ 1962मा खिचेको रहेछ, तर ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ थाहा भएन, तर धेरै सुन्दर छ हेर्नुहोस् त। 1962 भनेपछि अब अहिले 2025 हिसाब लगाइहाल्नुहोस् कति वर्ष भयो है। तर त्यो हरेक चिजहरू यति मजाको छ क्या पुरानो। यो हरेक लुगाफाटाहरू हेर्नुहोस्, उहाँहरूले लगाएको गरगहनाहरू हेर्नुहोस्, कति मजाले सजिएका थिए त्यस समयमा। हरेक दिन कुनै न कुनै चिज हराउँदै जाँदैछ। पहिला हामीले हाम्रो बाजे बोजूहरूले आफ्नो पहिरनहरू कहिले छोड्नुहुन्थेन, किन भन्नुहोस् त? त्यस समयमा अरू लुगाहरू लाउनै लजाउँथे, जो अहिले हामीले लगाइरहेको छौँ वेस्टर्न टाइपको। त्यस समयमा हाम्रो बाजे बोजूहरूले त्यो लुगाहरू लाउनु लजाउँथे पनि अनि मन पनि पराउँथेन। तर अहिले यो चिजहरू चाहिँ सबै हराउँदै नयाँ बाहिरको लुगाहरूले ढाकिसकेको छ। तर यसमा पनि हामीलाई कति सुन्दर देख्छ हेर्नुहोस् त। 1962मा खिचेको फोटो रहेछ। यो ठाउँ चाहिँ थाहा भएन है, तपाईँले यसो हेर्नुहोस् कताको हो, सिक्किमको पनि हुनसक्छ अनि हाम्रो दार्जिलिङ कालिम्पोङको पनि हुनसक्छ, नेपालतिरको पनि हुनसक्छ है। म चाहिँ त्यही भन्छु, जहाँसुकैको होस् तर हाम्रो यो पुर्खाहरू हो के। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाजे बोजूहरू हामीले माया गर्नुपर्छ नि साथीहरू। अनि यो अर्को हेर्नुहोस्, यो चाहिँ 1964को फोटो रहेछ। यो झन् त्यति नै सुन्दर छ हेर्नुहोस् त। यो नाकमा मुन्द्रीहरू लगाएको आजकल कहीँ देखिँदैन है, कता कता गाउँतिर बोजूहरूले लगाएको देख्छ, अन्यथा कहीँ देखिँदैन। कति मजाले सुसज्जित यो चिजहरू चाहिँ जो पनि बाहिरबाट ब्रिटिसहरू आउँछ या फरेनर्सहरू आउँछ, उहाँहरूले चाहिँ धेरै मन पराउनुहुन्छ अनि उहाँहरूले खिचेर पनि लान्छ मोबाइलतिर या क्यामेरातिर होइन। तर हामीलाई आफैलाई चाहिँ आफ्नो पहिरन मनै पर्दैन। किन होला यस्तो? किन यो चिजहरू हराउँदै जाँदैछ? तपाईँले आफू पनि हेर्नुहोस् है, अनि कमेन्ट गर्नुहोला अनि सबैलाई सेयर पनि गरिदिनु होला, ताकि यो चिजहरू कसैले पनि नबिर्सौँ भन्न चाहन्छु म चाहिँ। यो यस्तो मजा मजाको फोटोहरू छ क्या साथी पुरानो, हेर्नुहोस् न, उहाँको मुस्कान, उहाँले लगाएको यो हरेक चिजहरू, के भन्नु साथीहरू, तपाईँले खुदै हेर्नुहोस् है। तपाईँलाई कस्तो के लाग्छ कमेन्ट पनि गर्नुहोस्। अनि नयाँ हुनुहुन्छ भने फलो गर्नु नबिर्सिनु होला, युट्युबतिर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।